हेलो साथीहरू, हेर्नुहोस् त, देश एकदमै अप्ठ्यारो विषम परिस्थितिबाट गुज्रिँदै अप्ठ्यारो स्थितिलाई पार गर्दै अहिले धेरै हदसम्म नर्मल स्थितिमा आइसकेको छ। प्रधानमन्त्री नियुक्त भइसक्नु भएको छ, मन्त्रीमण्डल गठन भइसकेको छ, दैनिक जनजीवन लगभग नर्मल भइसकेको छ, सार्वजनिक निकायहरू सबै खुलिसके, प्रतिनिधि सभाको निर्वाचन मिति तोकिसकेको छ। तर हेर्नुहोस् त, लोकसेवा पढ्ने विद्यार्थीलाई अझै पढ्न मन लागेको छैन। एकदमै होस गर्नुहोस् है साथी हो, भोलि गएर पछुताउनु पर्नेछ, एकदमै पछुतो हुनेछ, एकदमै पछुताउनु पर्नेछ। किन? अगाडि हेर्नुहोला भिडियोलाई। यो कुराहरू स्क्रिनसट गरेर नै हेर्नुहोला साथी हो, स्क्रिनसट गरेर। सबै भ्याकेन्सीहरू 100% खुल्नेछन्, 100% खुल्छन्। जुन जुन भ्याकेन्सीहरू अहिलेका मितिसम्म खुलेका थिए ती आगामी दिनमा पनि खुल्नेछन्। हेर्नुहोस् त, एक वर्ष त नर्मल्ली तयारीमा लाग्छ नै। अहिले भर्खरै ब्याचलर सकिएका साथीहरूलाई धेरै फाइदा छ र एक वर्ष अलरेडी तयारी गरिसक्नुभएका साथीहरूलाई झन फाइदा। झन अब टाइपिङ सिक्नुहोस्, इन्टरभ्यू दिने बानी बसाल्नुहोस्, समसामयिक विषयहरू हेर्नुहोस्, पढ्न चाहिँ नछोड्नुहोस् है। तयारी नपुगेका साथीहरूलाई अझै पढ्नुहोस्, उनीहरूलाई झनै फाइदा भयो। तपाईँ भोलि फर्म खुलेर पर्सि नै इक्जाम भयो भने नाम निकाल्न सक्ने हैसियतमा हुनुहुन्छ त? आफैलाई सोध्नुहोस्। यो त फाइदा हो। अस्ति भर्खरैको अफिसरको इक्जाम सर्दा पनि धेरै साथीहरूले भन्दै हुनुहुन्थ्यो कि 3-4 महिना सर्यो, मैले कोर्स भ्याएको थिइनँ, अहिले भ्याएँ, मलाई फाइदा भयो। यसरी पोजिटिभली सोच्ने है। भ्याकेन्सी खुल्ने बित्तिकै नाम निकाल्ने सोच्ने। भोलि भ्याकेन्सी खुलेर एक महिनामा इक्जाम भयो भने तपाईँ नाम निकाल्न तयार हुनुहुन्छ त? आफूलाई प्रश्न सोध्ने। हुनुहुन्न भने भ्याकेन्सी खुल्ने बित्तिकै नाम निकाल्ने सोचेर धेरै पढ्ने। अब कोरोनाको बेला पनि हेर्नुहोस् त साथी हो, सायद ब्याट 35 थियो होला, 35 या 36 अधिकृतको। कोरोनाको बेला पनि इक्जाम लम्बिएको थियो, 1.5-2 वर्षसम्म तानिएको थियो, तर फाइनल्ली इक्जाम भयो। धेरै साथीहरूले चिन्नुहुन्छ उहाँको टपरहरूलाई, मैले पनि चिन्छु। टपरहरू पनि 1-2 एटेम्प्टमा फेल भएका छन्। इन्टरभ्यूहरू हेर्नुभयो भने 1-2 एटेम्प्टमा फेल भएकाहरू पनि 2 एटेम्प्टसम्म फेल भएकाहरूले तेस्रो एटेम्प्टमा अफिसरमा टप गरेका पनि हामीसँग प्रशस्त उदाहरण छन्। अब केही केही साथीहरू हेर्नुहोस् त, केही केही साथीहरू फेरि अगाडि हेर्नुहोला। यो एकदमै ध्यान दिनुपर्ने कुरा हो साथी हो। धेरै साथीहरूको इन्टरभ्यू हेर्दा हामीलाई एकदम डिमोटिभेट फिल हुन्छ। त्यसको कारण के हो भने हामीले 2-3 वर्ष तयारी गर्दा नाम निस्केको छैन, तर उनीहरूले त फर्स्ट एटेम्प्टमै नाम निकाले रे, अझै अधिकृतको बढी प्रचार हुन्छ। यो मेन रिजन हो। धेरै साथीहरू 12 सकिने बित्तिकै सुब्बामा प्रवेश गर्छन्। 12 सकिने बित्तिकै हामी इन्जिनियरिङको, मेडिकल साइन्सतिरका इक्जामहरू इन्ट्रान्सको लागि दगुर्छौँ। उनीहरू चाहिँ धेरै अब मोफाको है, परराष्ट्रको पढ्ने, सुब्बा पढ्ने, उनीहरूले चाहिँ अनि 12को रिजल्ट आउने बित्तिकै सुब्बामा प्रवेश गर्ने र सजिलो विषयमा ब्याचलर जोइन गरेर 4 वर्ष अधिकृतको तयारी गर्छन्। सजिलो विषयमा ब्याचलर जोइन गर्ने, अलरेडी सुब्बा बनिसक्यो, त्यसले उता कार्यालयमा गर्ने कार्यहरूले पनि सहयोग नै पुर्याउने भयो र 4 वर्ष साँझ बिहान पढेर फर्स्ट एटेम्प्टमै नाम निकाल्छन् अधिकृतमा। धेरै साथीहरू कोही परिवार नै पिएससीमा हुनेहरू हुन्छन्, परिवार नै हाम्रो यो सरकारी जागिरमा हुने, उनीहरूलाई गिफ्ट नै बुक आउने। मेरो धेरै साथीहरू छन् जसको फ्यामिली नै अधिकृत हुनुहुन्छ अनि उनीहरूको फ्यामिली नै सरकारी जागिरमा हुनुहुन्छ। उहाँहरूले चाहिँ प्यारेन्ट्सहरूले चाहिँ बुक गिफ्ट दिने है। हामीले जति अहिले आएर बुझ्छौँ उनीहरूले पहिल्यै बुझिसकेका हुन्छन्। उनीहरूको बेस बलियो हुन्छ र दिमागमा सरकारी जागिर भन्ने नै हुन्छ है। त्यही भएर हावाको पछि नदगुर्ने, हल्लाको पछि नदगुर्ने, यसरी हुन् फर्स्ट एटेम्प्टमै नाम निकाल्ने। कोही चाहिँ जेन्युन होलान्, एक वर्ष जोरले ब्याचलर सकिने बित्तिकै एक वर्ष रुममा लक लगाएर पढ्ने साथीहरूले पनि नाम निकाल्छन् अधिकृतमा है। सुब्बा र खरिदारमा त 5-6 महिना राम्ररी पढ्यो भने नाम निस्किन्छ। साथीहरू, यो अहिलेको समय नै बेस्ट पढ्ने समय हो। अहिले सबै डराएका छन्, पढिराखेका छैनन् है। यो आन्दोलनपछि एकदमै डराएका छन्, उत्तिकै पनि धेरै पढ्दैनन् है, त्यही माथि अहिले डराइराखेका छन्। तर जसको भ्याकेन्सी खुल्ने बित्तिकै नाम निस्किनेवाला छ उहाँहरू चाहिँ पढिराख्नु भएको छ। हामीले देखिराखेका छैनौँ साथी हो। मेरा धेरै साथीहरू, धेरै भाइ बहिनीहरू पनि ढोका लगाएर पढिराखेका छन् है। यो कुरा चाहिँ याद राख्नु होला।
जसको नाम निस्किनेवाला छ उहाँहरू चाहिँ डराएका छैनन्, पढिराखेका छन्, एकदम पढिराखेका छन्। ढोका लगाएर झन् धेरै सबै सुतिराखेको बेला आफूले पढ्ने हो, सबै डराइराखेका बेला आफूले झन् धेरै पढ्ने हो। यो कुरा चाहिँ याद राख्नु होला है। अन एन एभरेजमा एप्रोक्सिमेटली है साथी हो, सुब्बामा 50,000 जतिले फर्म भर्छन्। फर्म भर्ने चाहिँ देशभरिबाट सुब्बामा 50,000 जतिले फर्म भर्छन्, अधिकृतमा 20,000 जतिले फर्म भर्छन्। तर अहिलेसम्मको डाटा हेर्दा दिनदिनै लगनशील भएर, एकदमै लगनशील भएर कम्तामा 8-10 महिना निरन्तर पढ्ने। तपाईँले लोकसेवा नाम निकाल्नेको इन्टरभ्यूहरू हेर्नुभयो भने पनि र सबैको कुरा सुन्नुभयो भने पनि 6-7 महिना चाहिँ दिनको 10-12 घन्टा पढ्छन्, एकदमै दिनरात नभनी। तर 8-10 महिना एक वर्ष चाहिँ तयारीमा लाग्छ। त्यो पढ्नेहरू अराउन्ड 500 बढीमा 500 जनामा तपाईँको कम्पिटिसन हुने हो। 500 जनामै अधिकृत, 500 जनामै सुब्बा, यसमै देशभरिबाट पढ्नेहरू, धेरै पढ्नेहरूमा 500 जना, यसमै प्रदेशमा, यसमै स्थानीय तहमा हुन्छन् है। धेरै साथीहरूले चाहिँ भ्याकेन्सी खुलेको सिट सङ्ख्यामा पनि पास गर्न सक्दैनन्, 45 ल्याउन नसकेका अवस्था पनि धेरै छन्। त्यही भएर यी सुब्बामा 50,000ले, अधिकृतमा 20,000ले, त्यसमा कति त फर्म मात्रै भर्ने, देशको अर्थतन्त्रलाई बढाउने साथीहरू मात्रै पनि हुनुहुन्छ। तर दिनदिनै पढ्ने, आफैलाई सोध्नुहोस् त, तपाईँले दिनदिनै 8-10 घन्टा पढ्नु भएको छ त? कति दिन रेगुलर 8-10 घन्टा पढ्नु भएको छ? यदि तपाईँ 5-6 महिना, कम्तामा 5-6 महिना रेगुलर, म भन्छु सुब्बा र म लेखेरै देखाउँछु, खरिदार सुब्बाको लागि 5 महिना एकदम अथक मिहिनेत गर्नुभयो भने नाम निस्किन्छ साथी हो। अधिकृत चाहिँ 8 देखि 10 महिना लाग्छ है। यो याद राख्नु होला साथी हो। निरन्तर 5 महिना पढी हेर्नुहोस्, तपाईँलाई धेरै कन्फिडेन्स आउँछ। अधिकृतको लागि 8-10 महिना। तर पनि धेरै पढेर पनि नाम ननिस्केका तर सेकेन्ड प्रयासमा टप गरेका धेरै साथीहरू हुनुहुन्छ। धेरै, अब नामै नलिउँ, इन्टरभ्यूहरू हेर्नेहरूलाई साथीहरूलाई थाहा हुन्छ, धेरै इन्टरभ्यूहरू हेर्नेहरूलाई पहिलो प्रयासमा असफल भएका तर दोस्रो प्रयासमा फर्स्ट सेकेन्ड भएका अफिसरमा पनि सुब्बामा पनि त्यस्ता साथीहरू हुनुहुन्छ। पढाइ पुगेपछि चाहिँ तपाईँले धेरैको हेर्नुहुन्छ नि, 8-10 ठाउँमै 7वटै प्रदेशमा नाम निकालिदिने साथीहरू पनि हुनुहुन्छ। एक लेभलमा पढाइ पुग्यो भने तपाईँ जता इक्जाम दिनुहुन्छ त्यता नाम निस्किन्छ। तर अहिलेलाई चेक गर्नुहोस्, धेरै साथीहरूले सोधिराख्नु भएको छ इक्जाम कहिले हुन्छ, भ्याकेन्सी कहिले खुल्छ, समयमै खुल्छ, टाइममा खुल्छ। यो प्रश्न आफूलाई सोध्नुहोस्, के हजुरहरू भोलि इक्जाम भयो भने पास गर्न सक्नुहुन्छ त? एकचोटि सोध्नुहोस् त आफूलाई, भोलि नै इक्जाम भयो ल, भोलि तपाईँहरूको लागि इक्जाम गरिदियो रे, पास गर्न सक्नुहुन्छ? अब धेरैले बहाना बनाउनुहुन्छ कि नियमहरू के ऐनहरू चेन्जहरू विनियमावलीहरू यस्ता कुराहरू चेन्ज भयो भने के गर्ने, बजेट चेन्ज हुने अवस्था छैन अहिले, त्यो पढ्नुहोस् है। संविधानै चेन्ज भयो भने पनि तपाईँले पढेको बानी बसिरहेको छ, अहिले चेन्ज हुने अवस्था देख्दिनँ, केही केही कुरा संशोधन होलान्। र बेसिक कुराहरू है, बजेट भनेको के हो, लेखाका कुराहरू, अर्थतन्त्रका कुराहरू, यिनीहरूका परिभाषा त जहिले पनि सेम हुन्। कार्यालयका संरचनाहरू होलान्, उत्प्रेरणाका कुराहरू, भ्रष्टाचारका कुराहरू, यिनीहरूका परिभाषा सधैँ सेम हुन्छन्। त्यही भएर बहाना नबनाउनुहोस्, आफूलाई यो प्रश्न सोध्नुहोस् र पढ्न बस्नुहोस्। इक्जामहरू हुन्छन् है, पढ्न नछोड्नु होला। हस् साथी हो।